यतापट्टि न्युरो छ, यतापट्टि अमला छ साथीहरू। अब यसको सिजन चाहिँ अब सिद्धिन लागिसकेको छ नि त, त्यो भएर चाहिँ त्यसो मैले त मुखमा खाँदैछु, खाँदै बोलिरहेको छु। यो आज दह्रो भेटाइयो है। हामीले अमला खोजिरहेको छौँ, यता बुढीले नि खोजिरहेको छ। पुरा भुइँभरि हल्लाइदिएको, पुरा झरेछ। यता पनि छ पक्कै, देख्न सक्नुहुन्छ। यता माथि पनि। ओहो, गाह्रो छ। ए, यता छ पक्कै चाहिँ अमला देख्न सक्नुहुन्छ है साथीहरू। ल हेर्नुहोस् अमला। साथीहरू, फाइनली घाँस काटेर पनि बोकेर घर जाँदैछु है साथीहरू। घर जान लागेको, 5 मुठा घाँस काटियो साथीहरू है। Hello everyone, welcome back to my channel. सबैजनालाई नमस्ते एन्ड छोड्ले भन्न चाहन्छु। आज पनि न्यू डे न्यू भिडियोको साथमा तपाईँको माझमा प्रेम आइसकेको छु र आज फेरि म जङ्गलको बिच जङ्गलबाट आइरहेको छु साथीहरू। किन भन्दा अब थाहा नै छ होला तपाईँहरूलाई, अब किन थाहा त छैन होला होइन। म चाहिँ आज घाँस काट्नको लागि आइरहेको छु साथीहरू। बिच बिच जङ्गलबाट भिडियो स्टार्ट गरिरहेको छु साथीहरू। देख्न सक्नुहुन्छ चारैतिर जङ्गलै जङ्गल छ क्या साथीहरू है। देख्न सक्नुहुन्छ चारैतिर चाहिँ जङ्गलै जङ्गल छ। र अहिले चाहिँ बिहानीको समय हो साथीहरू, अहिले 10 बज्न लागेको छ। र आजको मौसमको कुरा गर्नुपर्दा हल्का कुनै ठाउँमा घाम लाग्न लागेको छ भने आकाशभरि बादल छ साथीहरू है। अँधेरो अँधेरै छ साथीहरू, किनभने बिहानीको समय भन्दा पनि अब 10 बज्न लागिसकेको छ, तर पनि यो कुहिरोले गर्दाखेरिमा त्यति उडिरहेको उठेको छैन, उज्यालो देखेको छैन साथीहरू है। देख्न सक्नुहुन्छ यस्तो भिड छ यता तलतिर। म घाँस काट्न आएको छु र घाँस प्लस अनि मैले त एक ठाउँमा चाहिँ मैले अमला देखेको छु है, त्यहाँ पनि जान्छु होला सायद। अब बुढी पनि आउँछ होला, त्यहाँ आएर टक्क त्यो अमला पनि टिपिन्छु, म त्यो पनि भिडियो देखाउने छु भन्दै आजको डे पनि स्टार्ट भइसकेको छ साथीहरू। अब घाँस चाहिँ अहिले यतातिरै काट्ने हो साथीहरू। अहिले अँधेरो अँधेरो आइसकेको छ भिडियो है, म धेरै खिच्दिनँ होला भन्दै स्टार्ट भइसक्यो आजको डे साथीहरू है त। ल प्लिज तपाईँहरू नयाँ हुन्छ भने लाइक, कमेन्ट अनि सेयर र सब्सक्राइब गर्न नबिर्सनु होला भन्दै म यो जङ्गलको बिच जङ्गलकोबाट भनिरहेको छु साथीहरू है। अहिले चाहिँ अब म हल्का यहाँ काम गर्नु छ, घाँस काट्नु पर्ने छ, घाँस काट्छु है साथीहरू है त। अरू भिडियो पछि देखाउँला भन्दै फेरि भिडियो स्टप। साथीहरू, बुढीले पनि दह्रो खोजिरहेको छ है, मैले पनि खोजेँ, होस् भेटाइयो भनौँ न। भेटाइयो नि टन्नै छ बुटामा त। अब मैले पुरा हल्लाइदिएको पुरै सर यस्तो घारीमा, तर भेटाइँदो रहेछ है। त्यसोले उदाङ्गो भएको छ नि त हल्का, टन्न भेटाइयो। खास हामी अर्को कामले आएको थियौँ साथीहरू। काम त हाम्रो अनेक हुन्छ क्या साथीहरू, जङ्गल आएपछि केही न केही काम चाहिँ हाम्रो भइरहन्छ। देख्न सक्नुहुन्छ आज टन्नै अमला जम्मा कलेक्ट गरियो, जम्मा गरियो। अब फेरि घाँस काटेर फेरि जानु छ। हो, यो भित्र गयो, त्यतातिर पनि गयो, त्यो घारीतिर। बुढापाकाले अथवा भन्थे नि आकाशको फल आँखा तरी मर भन्थे, तर मैले त्यसलाई त्यो चाहिँ शब्दलाई असफल गर्दै बुटामा टिप्न चाहिँ असाध्यै गाह्रो थियो साथीहरू। त्यसलाई चाहिँ मैले पुरा टेक्निक लगाएर पुरा झारिदिएको छु। त्यही नै अब आजकल अब झर्ने बेला भइसक्यो साथीहरू, किन भन्दा अब नयाँ पलाउने बेला भयो नि त। अब यो त पुरानो हो नि त, यो त अब नयाँ पलुवा हुन लागिसकेको छ, बुटा हो माथि छ क्या साथीहरू, अँधेरो देखिएछ, बुटी राम्रो क्लियर आएन। होस् साथीहरू, आजको मौसम फेरि यस्तो छ कि खालि पानी पर्ला जस्तो छ साथीहरू। मौसम चाहिँ पुरा पानी पर्ला जस्तो छ साथीहरू है। यो भिडियो चाहिँ मेरो हिजोकै भिडियो, हिजो अलिकति बनाएको थिएँ र आज पनि बनाएँ, 2 दिन बनाएर एउटा भिडियो आउँछ साथीहरू, पुरा हेरिदिनु होला भन्न चाहन्छु। तपाईँहरू नयाँ हुन्छ भने प्लिज है लाइक, कमेन्ट अनि सेयर र सब्सक्राइब गर्न नबिर्सिनु होला भन्न चाहन्छु। ल साथीहरू है, हामीले अमला खोजिरहेको छौँ, यता बुढीले नि खोजिरहेको छ। पुरा भुइँभरि हल्लाइदिएको, पुरा झरेछ। यता पनि छ पक्कै, देख्न सक्नुहुन्छ। यता माथि पनि। ओहो, गाह्रो छ। ए, यता छ पक्कै चाहिँ अमला देख्न सक्नुहुन्छ है साथीहरू, ल हेर्नुहोस् अमला यहाँ यहाँ छ। कतिको भेटा छ? ए छपक्कै रहेछ। मृग यही खाना आउनु रहेछ कि है।
यस्तो औँली त छैन।
होइन कति हो, तर यो आज मात्रै झरेको त होइन होला।
हो, अघि मैले एउटा नि त्यो एउटा नि भेटाएको थिएन। अनि त्यो झरेको यसो कुनै बुढा जाने बित्तिकै हुर्रै झरेको।
है। मैले के भयो भर्खर यतिजना जम्मा गरेँ, यता माथितिर नि होला,
उता तलतिर छ के अरे बाटामा।
यतातिर
अन्त ठ्याक्कै बाटो छ नि त्यहाँ, कस्तै झऱ्यो।
बटाल्ने त्यो बाटोको
जानुहुन्छ यहाँबाट?
कहाँ आसी यता माथि छ फेरि।
यहाँबाट आउनुहुन्छ होला। यहाँबाट आउनुहुन्छ त्यही बाटो।
टक्क चाहिँ बुढाबुढी भएर अमला हल्लाएर झारेर पुरा खोजिसकेको छ साथीहरू। खुल्टीमा छ मेरो बुढीले पनि खुल्टीबाट आएछ। अहिले म देखाउने छु लास्टमा कति जति जम्मा गऱ्यो भनेर है। अब टक्क यहाँ यस्तो घारी छ क्या साथीहरू, फेरि घारीमा के गर्नु गाह्रो छ, काँडै काँडा छ साथीहरू है। काँडाले कोतारी कोतारी पनि खोजिरहेको छौँ।
उताबाट आयो देख्नु त।
उता बुढी देख्न सक्छ, माथि देख्न सक्नुहुन्छ है। पुरा गरिरहेकै छौँ। अब जाने हो, अब बटालियो। ल साथीहरू, फाइनली हामीले चाहिँ अमला यति कलेक्ट गरेको रहेछ, बुढीले अझै निकाल्दैछ। जे होस् है, आज त धेरै भेटाइयो। यतापट्टि न्युरो छ, यतापट्टि अमला छ साथीहरू। अब यसको सिजन चाहिँ अब सिद्धिन लागिसकेको छ नि त, त्यो भएर चाहिँ त्यसो मैले त मुखमा खाँदैछु, खाँदै बोलिरहेको छु। जे होस् आज डह्रो भेटाइयो है,
पात पलाइभ्यायो।
पात पलाउन लागिसकेको छ कि, त्यो भएर अब जे होस् पहिला जस्तो त्यति मिठो त हुँदैन, तर मिठै छ खाना त। जे होस् तर अझैसम्म बचिरहेको रहेछ क्या साथीहरू, देख्न सक्नुहुन्छ। टन्नलाई यस्तो जम्मा गरियो क्या आज बिहानै बिहान अमला खोजियो आज चाहिँ। अमला त यति खोजियो होइन, ट्याक्क टन्नै भेटाइयो। अब फेरि घाँस काट्नु छ होइन। अब जे होस् अमला मुखभित्र छ क्या फेरि, तर बोल्न पनि अलिकति आइरहेको छैन। यसरी मेरो सानो छ साउन्ड, झन् अब यस्तो अमला हाल्दा त झन् आवाजै सानो हुन्छ। तपाईँहरूले प्लिज है जस्तो भयो भने माया गरिदिनु होला भन्न चाहन्छु। सो गाइस है, फाइनली घाँसको भारी पनि पुगिसकेको अवस्था साथीहरू है, देख्न सक्नुहुन्छ। जोस् घाँस काट्यो, घाँस त त्यति थिएन यस्तो जङ्गलमा, जोस् खोज खास गरेर भए पनि यति घाँस काटिरहेको छु। यस्तरी कराएको क्या यहाँ न्याउली यो वनमा। ओ यहाँ माथि छ क्या न्याउली, फेरि यहाँ देखिएन साथीहरू। ल आजको मेरो सर्ट भिडियोहरू पनि यस्तै घाँस काटेर सिद्धियो होइन। सो साथीहरू फाइनली घाँस काटेर पनि बोकेर घर जाँदैछु है साथीहरू। घर जान लागेको 5 वटा घाँस काटियो साथीहरू है। जङ्गलमा हामी चट्ट जान लागेको, बाटो असिलो छ, चिप्लो छ, पुरा लड्दै लड्दै जान्छ, फेरि चिप्लो छ बाटो चाहिँ। यस्तो घारी छ क्या साथीहरू, घारी पनि प्लस चिप्लो छ, घारीभन्दा पनि। यसको भारी काटेर हिँडिरहेको छ है। ओहो यार, चिप्लो चिप्लो। ओहो यार, यस्तो चिप्लोमा त लड्न लागिरहेको छ। ल साथीहरू फाइनली बाटो पनि आइसक्यो होइन, ट्याक्क रोड साइडमा आइयो अहिले त। अझै सजिलो हुन्छ है। अघि त जङ्गलमा थियो नि त, त्यो भएर अलिक गाह्रो थियो। अहिले चाहिँ ट्याक्क बाटोमा आइसकेको छु। ट्याक्क भारी बोकेर पनि नपर्ने अवस्था छ। घर पनि आइहाल्छ, धेरै टाढा त छैन रोड चाहिँ।
एक्लै एक्लै पुरा जङ्गलमा घाँस काट्दै। साथीहरू, अहिले त पुरा घाम पनि दह्रो लागिसक्यो रहेछ। घाम यस्तो घाम छ है, नचर्किन्छ घाम फेरि।